हेलो साथीहरू, welcome मेरो नयाँ भ्लगमा। साथीहरू, आज चाहिँ म एउटा विशेष ठाउँमा घुम्न गइरहेको छु। साथीहरू, कुन ठाउँ हो भने मेरो भिडियो अन्तिमसम्म हेर्नु र त्यो ठाउँ हजुरलाई कस्तो लाग्छ, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु, लाइक, कमेन्ट अनि सेयर गर्न नबिर्सिनु।
तीर्थस्थल छ हो कि होइन त?
साथीहरू, हजुरलाई ठाउँ त भन्ने थिएँ तर पढ्न भ्याउनुभयो कि बोर्ड भ्याएन थाहा छैन, तर चाहिँ म अन्तिममा हजुरलाई भन्छु।
त्यस थाहा युट्युबमा हिँड्दै।
अनि चाहिँ थकाइ लागेर साथीहरू लामो यात्रा भएर हामी दुई भाइ बहिना चाहिँ सेल्फी हान्दै है।
अनि
अनि मेरो सानो पुन्टु पनि छ। त्यसपछि हामी फेरि पुनः गन्तव्यमा लाग्यौँ साथीहरू। बाटामा बाख्राको बगाल यति राम्रो देखिएको अनि बोर्ड पनि राखेको छ।
पार्किङ स्थल हो पार्किङ स्थल हो यो।
अनि गाडी पार्किङ साथीहरू है, कार जिप जे ल्याउनुहुन्छ हजुर ल्याएर आउन सक्नुहुन्छ, बस है। अनि यसलाई चाहिँ एकदमै इम्पोर्टेन्ट पिकनिक स्थल पनि मानिन्छ साथीहरू। हामी फाइनल्ली पुग्यौँ।
पानी पनि रहेछ, बाइक राख्ने ठाउँ यहाँ रहेछ।
यहाँ पुग्दाखेरि चाहिँ यस्तो बोर्डहरू राखेको रहेछ, फोहोर नफाल्नु होला भनेर है। पानीको व्यवस्था अनि गाई बाइकहरू राख्ने ठाउँ एकदमै राम्रो रहेछ।
हो, भगवानको मन्दिर।
अनि सफा पनि कति राम्रो छ, एउटा पनि प्लास्टिकहरू छैन साथीहरू है।
हजुर बाबु सानो है, यता हेर।
हो नि, पर्यटकहरू आउने ठाउँ भनेको यस्तो हुनुपर्छ क्या। अनि मेरो छोरो चाहिँ मक्खै छ साथीहरू है।
ल ल ल,
अनि यहाँ चाहिँ टिकट काउन्टर छ, टिकट काटेर जानुपर्ने रहेछ है।
कति रुपियाँ लाग्छ चिट काट्न?
हामी चाहिँ टिकट काट्दै
कति रुपियाँ लाग्छ चिट काट्न? दुई हातले खै नमस्ते गरेको।
साथीहरू टिकट लिइसकेपछि अब हामी तल जाँदै हेर्नुहोस् है, यति लामो सिँढी साथीहरू, यति लामो सिँढी, सायद तल जाँदासम्म मेरो ढाड दुख्छ होला। त्यो पनि सँगै बाबु, अनि मामासँग जा भन्दा पनि मान्दैन, तैपनि के गर्ने है, आमा भएपछि सबै कुरा सहनुपर्छ नि त साथीहरू है। मैले चाहिँ अनि बाबुलाई बोकेर मोबाइल झर्छ कि आफू लोटिने हो कि खुट्टा चिप्लिने हो कि भनेर एकदमै सम्हालेर बाबुलाई चाहिँ पछाडि बोकेर गएँ।
खै जी गरेको खै सानी गुड।
अनि तल चाहिँ यस्तो भगवान्को मन्दिर छ साथीहरू। मेरो छोराले चाहिँ ढोग्दैछ सबै भगवान्लाई है, कस्तो आस्तिक के छोरा छ मेरो।
ल यता आऊ, जी गर्ने यहाँ।
अनि तल चाहिँ धेरै धेरै साथीहरू पनि हुनुहुँदैछ है, धेरै धेरै ठाउँहरूबाट घुम्न आउनु भएको रहेछ। पहिलेको जति भिड त हुनुहुन्न, तर घुम्न चाहिँ आउनुभएको छ, तर मान्छे धेरै हुनुहुन्छ साथीहरू है। अनि मैले चाहिँ बाबुलाई लिएर गाह्रो भएर आफूलाई हिम भन्दै गएँ। अनि तल तल सिँढीमा गएँ साथीहरू है। अनि सबै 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 धेरै धेरै मान्छेहरू फोटो खिच्दै थिए। वाउ साथी, सिन भनेको यो हो क्या, हेर्नु न कस्तो राम्रो छ। Natural beauty is natural beauty. म त हेरेको हेरेँ साथीहरू है। झन् ठुलो पानी परेको बेला झन् कस्तो राम्रो हुन्छ होला साथीहरू। यसको नेचुरल धुन पनि सुन्नुहोस् एकछिन है।
कस्तो चिसो भाइब्स आउँछ। बाबा हाई गर्दै।
सङ्लो सङ्लो पानीमाथि धमिलो छ छाया भने जस्तै भयो साथीहरू है। म चाहिँ यता रमाउँदै, वाउ, मलाई त एकछिन यस्तो रमाउनु मन लाग्यो, यस्तो रमाउनु मन लाग्यो, मैले चिच्याएँ, कराएँ, बोलेँ है। अनि त्यसपछि मैले बाबुलाई पनि बोकेर एकचोटि पानीमा सबै गएको देखेर उसलाई पनि रमाइलो लाग्यो भनेर गएँ। अनि बाबुलाई चाहिँ मैले पानीमा एकछिन टेकाउन खोज्दै थिएँ, मान्दै थिएन है। फेरि पनि मैले प्रयास चाहिँ गर्दै थिएँ। उसले चाहिँ हाई पनि भन्दै थियो, सबैलाई हेर्दै थियो, रमाउँदै थियो। अनि मैले चाहिँ उसलाई एकछिन पानीमा पनि राखेँ। सक्सेस भएँ फाइनल्ली। पहिला पहिला चाहिँ ऊ डरायो साथीहरू है, अब बच्चा हो डराइ नै हाल्छ है। अनि जब मैले उसलाई पानी हालेँ त्यसपछि ऊ त आफै पनि टाउकोमा पानी हाल्न थाल्यो साथीहरू, खुसी भएर। हेर्नुहोस् त, बच्चा हो नि है, जे चिज रमाइलो लाग्छ त्यो चिज चाहिँ गरेरै छाड्छ क्या बच्चाले। अनि त्यसपछि साथीहरू एकछिन चाहिँ हामी आमा छोरो पानीमा मक्खै
कहाँ जान्छ, कहाँ देखिन्छ फेरि यता?
ल ल ल, भइगयो भइगयो।
रमायौँ। पछि अनि माथिको साइडमा जाउँ भनेर आएको साथीहरू, मेरो छोरो त ठस्केर हैरान, उसलाई फकाउनै ठिक्कै, ऊ चाहिँ रिसाएर है त्यही पानीमा जाउँ भनेर मलाई कस्तो गर्यो।
रुन्छे मान्छे के हेर्न
मैले नाइ नाइ बाबु भन्दै थिएँ, लुचेर ओ गाइस मलाई त यस्तो सतायो कि अब के गर्नु है।
मलाई यहाँ कपाल लुछेर
एकछिन रोइ पनि दियो, बच्चा न हो रोइहाल्छ भने। अनि 2 मिनट पनि लाग्दैन क्या साथीहरू मेरो छोरा शान्त हुन फेरि है। अनि एकैछिन रोएर ऊ चाहिँ शान्त भयो।
यस्तो के
अनि शान्त भइसकेपछि ऊ मलाई कस्तो हान्ने पिट्ने जस्तो गरिरहेको थियो है, बच्चा हो के गर्ने अब गाली गर्नुहुन्न। पछि एकछिन चाहिँ रिसाएर यहाँ आएर म चाहिँ छोरोको फोटो खिचिदिन्छु त भनेर भनेको त के मान्थ्यो र साथीहरू, के गर्ने है।
खै स्माइल गरेको खै
यस्तो सिनमा मलाई चाहिँ छोरोले रमाउनै दिएन।
गाइस, मेरो बेबीको स्माइल यहाँ हेर्नुहोस् त कस्तो हाँसिरहेछ।
नेक्स्ट टाइम चाहिँ अलि यो ठुलो भयो भने फेरि पनि आउँछु भनेर चाहिँ मैले निर्णय गरेँ।
गाइस हेलो गाइस, मेरो बेबी कसरी हाँसिरहेछ हेर्नुहोस् है।
त्यसपछि मैले साथीहरू छोरालाई फकाइ फुलाइ एक दुईवटा फोटोहरू खिचिदिएँ है।
खै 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 हाँसेको बाबु त्यहाँ देखाउ त, यसरी देखाउ त, त्यहाँ यसरी यस्तै यसरी, ल ल यसरी, ल ल यसरी पानी, ल देखाउ न, देखाउ, हातले देखाउ न, हातले।
अनि यो ठाउँ यति राम्रो छ साथीहरू, यस्तो राम्रो छ कि है, अब यो दाङ जिल्लामै रहेको यस्तो राम्रो ठाउँ। हुन त मेरो जन्मेको ठाउँ यही हो, तर मैले चाहिँ पहिला आएन साथीहरू। अन्तिममा म यो पनि भन्न चाहन्छु कि साथीहरू यो चाहिँ पुरनधारा झरना है। साथीहरूले पहिला बोर्डमा हेरेर पनि थाहा पाउनुभयो होला, तर भिडियो कस्तो लाग्यो आजको भ्लग?